ऐतिहासिक पावन भूमि श्री शंकराचार्य पीठ वेद वेदाङ्ग संस्कृत पाठशाला कामदा गौशाला साधुटारमा आगामी माघ 1 गतेबाट मकर सङ्क्रान्तिबाट प्रारम्भ भएर 11 गतेसम्म अहिलेसम्म पूर्वाञ्चलमा सार्वजनिक रूपमा नभएको यज्ञ, जसलाई अतिरुद्री भनेर हामी जान्दछौँ, तर यसको शब्द अतिरुद्र हुन्छ। सर्वकल्याण अभिषेकात्मक अतिरुद्र महायाग हुन लागिरहेको छ 14 जनवरीबाट 24 जनवरीसम्म। र यो पावन भूमिमा, यो ऐतिहासिक पाण्डवकालीन इतिहास बोकेको यो पावन भूमिमा, यो साधुटार भूमिमा हुन लागिरहेको यो दिव्यतम महायज्ञमा सम्पूर्ण देश विदेशमा रहनुहुने ओंकारवादी भगवान साम्ब सदाशिव पशुपतिनाथलाई आफ्नो इष्ट देवता मान्नुहुने सम्पूर्ण धर्मप्रेमी सज्जन महानुभावहरूलाई आएर यो यज्ञको दर्शन गरेर पुण्यको लाभ उठाउनु हुन हार्दिक अनुरोध गरिन्छ। र आज 28 गतेका दिनमा सिद्ध बाबा कालिदास बाबाको पनि आगमन भयो। भर्खरै हामीहरूले उहाँलाई विदा पनि गऱ्यौँ र उहाँको समयको अभावले थोरै बेर मात्रै उहाँ बस्नुभयो। र अब भोलि आजैबाट धेरै धेरै विशिष्ट सन्त महात्माहरूको आगमन यहाँ निरन्तर रूपमा चलिरहेको छ। र भोलि हाम्रो 29 गते, पुस 29 गते शोभायात्राको कार्यक्रम रहेको छ। वरुण यात्रा, कलश यात्रा यहाँबाट हामी शंकराचार्य पीठ साधुटारबाट धनुषकोटी धामसम्म गएर कनकाई नदीमा गएर जल उगाएर ल्याएर अनि भोलि समुद्घाटन कार्यक्रम भएर 1 गतेबाट निरन्तर 151 जना गुरुहरू वरण भएर गरिने यो महान यज्ञ, जसको दर्शनले मात्रै पनि मानवको कल्याण हुन्छ भने टाढै भए तापनि तन मन धन वचन कर्मद्वारा हजुरहरू सरिक बन्न सक्नुहुन्छ। आएर दर्शन गर्ने सौभाग्य मिलो भने त अहोभाग्य मान्ने समय हो। त्यस्तो खालको शास्त्रोक्त विधि अनुसारको यज्ञ हुन गइरहेको छ। त्यसैले सम्पूर्ण भक्त सज्जन महानुभावहरूलाई समय मिलाएर आएर यो अतिरुद्र महाअभिषेकको दर्शन गरौँ, सबैको कल्याण हुन्छ। भगवान भोलेनाथले मृत्युञ्जय भगवानको यज्ञमा सरिक भइयो भने, दर्शन मात्रै गरियो भने पनि बाबा मृत्युञ्जयले हामी सबैको कल्याण गर्नुहुनेछ भन्ने यिनै कामनाका साथमा मेरा वाणीलाई विश्राम गर्दछु। हरि ओम तत्सत्।
श्री शंकराचार्य मथास्य पद्म पादं च हस्तामलकं च शिष्यं तन्त्रोटकं वार्तिककारमन्यद् अस्मद् गुरून् सन्ततमानतोऽस्मि। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेद विभागिने व्योमवद व्याप्तदेहाय दक्षिणामूर्तये नमः। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। वागर्था विव संपृक्तौ वागर्थ प्रतिपत्तये जगतः पितरौ वन्दे पार्वती परमेश्वरौ। सम्पूर्ण देवी देवतामा वन्दनाका साथ भगवान यज्ञ योगेश्वर माता सिद्धेश्वरीका श्री चरणमा सभक्ति प्रार्थना गर्दै अक्षय शमीवृक्ष, ऐतिहासिक शमीवृक्ष जहाँ पाण्डवहरूले धनुष बाण थन्क्याएर गुप्तवास प्रवेश गरे, त्यो पावन पुण्यभूमि ऐतिहासिक साधुटार धरणीमा आज एकजना महापुरुषको शुभागमन भएको यो हर्ष, यो खुसी, यो उमङ्ग हामी कुन शब्दले व्यक्त गरौँ? स्वयं तीर्थानि पुनन्ति सन्तः। तीर्थ आफै तीर्थ हुँदैनन्, सन्तका भ्रमणले पृथ्वी तीर्थमयी बन्दछन्, शास्त्र भन्छ। सन्तहरूले तीर्थलाई पनि तीर्थ बनाउँछन्, तीर्थमा भएका दोषहरूलाई पनि सन्तको शुभागमनले ती दोष हटाएर परिष्कार गरेर पवित्र बनाउँछन्। त्यसै हुनाले भागवत शास्त्रले भने स्वयं तीर्थानि पुनन्ति सन्तः। यो सौभाग्य आज प्राप्त भएको छ। सम्पूर्ण उपस्थित पूज्य यो संस्थाका प्रमुख संस्थापक, प्रमुख संरक्षक पूज्य पिता केदारनाथ खतिवडाज्यू सहित यहाँ उपस्थित हुनुभएको सन्त चरण सबै उपस्थित भक्तवृन्दमा नमन गर्दै विशेषतः आज हाम्रो अगाडि साधुटार यो पावन पुण्यभूमिमा यो विश्वकै एकजना कुनै साधक सन्त महाकालीका कृपा प्रसाद वरप्रसाद वरपुत्र हुनुहुन्छ भने सिद्ध कालिदास बाबा हुनुहुन्छ, जसले नारियलको जल मात्रै पिएर जीवन निर्वाह गर्नुभएको छ। हामीलाई 3 पटक 4 पटक खाँदा पनि रोग लाग्छ, राति निद्रा लाग्दैन। स्वामीजीले केवल नारियलको जल, त्यो पनि बिहान एक गिलास बेलुका एक गिलास पिएर यो जीवन चलाउनु भएको छ। अस्ति तिनसुकियामा नवरात्रमा उहाँ एउटा अनुष्ठानमा नहल्लिकन 4वटा नवरात्र गर्नुहुन्छ। जम्मा 4वटा नवरात्र हुन्छन्, ती 4वटा नवरात्रमा एउटै आसनमा हलचल नगरिकन बसेर अनुष्ठान सम्पन्न गर्नुहुन्छ। त्यतिखेर त नरिवलको जल पनि त्याग्नुहुन्छ। हे परमेश्वर, नरिवलको जल पनि नपिकन 9 दिनसम्म निराहार बसेर यदि कोही यो संसारमा कोही साधक साधना गर्छ, माता शक्तिको उपासना गर्छ भने त्यो कालिदास बाबा नै हो। बिरलै भेटिएला, त्यो पनि हुनुहुन्छ होला कहीँ कतै, हामीसँग सम्भव छैन, हामीले देख्न सम्भव छैन, दुर्लभ छ, कहाँ कुन गुफामा हुनुहुन्छ। तर आज कालिदास बाबाले दर्शन दिनुभएको छ, यो पावन धरणीलाई धन्य बनाइदिनु भएको छ। हाम्रो अपेक्षा र आकांक्षा ठुलो थियो, स्वामीजीले 11 दिन यहाँ बसेर हामीलाई आशीर्वचन प्रदान गरिरहनुहुनेछ भन्ने, तर स्वामीजीको पनि व्यस्तता, सन्तहरूलाई पनि स्वतन्त्रता छैन। जहाँ भक्तले भन्छन् त्यहाँ पुग्नुपर्छ। भगवान त नाहम स्वतन्त्र भन्नुहुन्छ, भगवान स्वयं म स्वतन्त्र छैन, मलाई भक्तले अङ्कुश लगाएका छन् भन्नुहुन्छ। त्यस्तै स्वामीजीलाई पनि भक्तहरूले अङ्कुश लगाएका छन्। आज अङ्कुश लगाएर हामीले यहाँ पायौँ। धेरै प्रयत्न गर्दा मात्रै दर्शन सुलभ भयो हामीलाई। स्वामीजीका श्रीचरणमा शतसहस्र वन्दना गर्न चाहन्छौँ। लाखौँ साधु सन्तहरूले तपस्या गर्दै आएको तपोभूमि साधुटार आज साँच्चै साधुटार भएको छ, साँच्चै साधुटार भएको छ। जोरदार ताली त बज्नुहोस् एकपल्ट। जहाँ अतिरुद्र महायाग हुँदैछ, पूर्वाञ्चलमा पहिलो पटक होइन, यो प्रकारको विधिसम्मत ढङ्गले वेदी निर्माण गरेर सायद नेपालमै पहिलो भनेर धेरै मान्छेले भनिरहनु भएको छ, हामीले भनेको होइन। त्यसो हुनाले यो सौभाग्य हामीले पाउनु, अतिरुद्र साधुटारमा घरै बसी बसी देख्न पाउनु, अनि यस्ता विभूति सन्त महाविभूतिहरूलाई लाखौँ खर्च गरेर जाँदा पाइँदैन। गएर दर्शन गर्न उहाँको आश्रममा जानु पर्यो भने 2-4 घन्टा कुर्नु पर्ला। तर हाम्रो अगाडि चर्लङ्ग घाम जस्तो उज्यालो हामीले प्राप्त गरेका छौँ। यो सौभाग्य प्रदान गर्नुहुने सम्पूर्ण स्वामीजीलाई यहाँसम्म सवारी गराउनुहुने हाम्रो डाक्टर विनोद साहब कहाँ हुनुहुन्छ, उहाँले अथक प्रयास गर्नुभएको छ। थुप्रै विद्वानहरूको, थुप्रै उहाँका सल्लाहकार सदस्यहरूको सहमतिमा उहाँहरूले यहाँ जानै पर्छ भनेर प्रेरणा गर्दा स्वामीजीको सवारी भएको छ। स्वयं स्वामीजीको इच्छा नै थियो। अस्ति हामीलाई तिनसुकियामा स्वामीजी यिनै शब्द राखेर यो साधुटारको इतिहास सबै खोतलिन मैले थोरै मात्रै सूक्ष्म जानकारी गराएँ। मास्टर सिद्धेश्वरी शक्तिपीठ छ, पाण्डवले तपश्चर्या गर्दा प्रकट भएकी देवी छन् मास्टर नजिकै, त्यो देवीको काखमा यो विद्यमान पीठ छ। यहाँ अदृश्य सत्ता छ, प्रबल अदृश्य सत्ताले यो गुरुकुल आश्रम बाँचेको छ। हामीले मैले गरेँ भन्नु बेकार हो, यो ईश्वरीय सत्ताले यस्ता संस्थाहरू सञ्चालन हुन्छन्, ईश्वरमा निर्भर छ सबै कुरा। त्यसो हुनाले हामी त केवल निमित्त मात्रै हौँ। हाम्रो निमित्तलाई आज भगवानले पूर्ण गरिदिनु भएको छ। हामीलाई निमित्त बनाएर आज अतिरुद्र महायाग सम्पन्न गर्ने तयारी गराउँदै हुनुहुन्छ। स्वामीजीको सवारी भएको छ। आशीर्वचनले नै यो यज्ञ सफल हुनेछ भन्ने अपेक्षाका साथमा स्वामीजीलाई विश्वभरि रहेका सम्पूर्ण तमाम सनातनीहरू, करोडौँ सनातनीहरू, अरबौँ सनातनीहरूलाई यो ध्यानपूर्वक यो अतिरुद्र महायागलाई हेरिरहन, निहालिरहन र यसमा सद्भाव प्रकट गर्न र सबैतिरबाट सहयोग जुटाइदिनका लागि स्वामीजीका ती महावाणीहरू सार्थक हुनेछन् भन्ने अपेक्षाका साथमा स्वामीजीका श्री चरणमा यो ध्वनि यन्त्र निवेदन गर्दछु। हरि ओम तत्सत् भवतु मङ्गलम।
गङ्गातरङ्गणमणीयतटाकलाभं गौरी निरन्तर विभूषितवामभागं नारायण प्रियमणं गमदाकहारं वाराणसीं पुरपतिं भज विश्वनाथम्। भगवान श्री देवदेव महादेवका चरणों वन्दना नमन कोटि कोटि साष्टाङ्ग गर्दै भगवती माताका चरणों वन्दना नमन कोटि प्रणाम गर्दै ऐतिहासिक क्षेत्र साधुटार शंकराचार्य मठ, जहाँ पाँच पाण्डव गुप्तवास बसेर अस्त्र शस्त्र राख्नु भएको यो अति पवित्र पावन भूमि स्वामी वृक्षको तल बसेर आज यहाँहरू सबैको साथमा यहाँका पीठाधीश्वर संस्थापक केदारनाथ खतिवडाजी गुरुदेव महाराजका चरणों वन्दन, साथसाथै लक्ष्मी प्रसाद खतिवडाजी गुरुदेवका चरणों वन्दन, यहाँ सन्त महन्त आउनुभएका सबै मातृभद्र मातृशक्ति भद्र पुरुष पत्रकार मिडिया सुरक्षा कर्मचारी सबै यहाँ विद्यार्थी मण्डल वेद वेदाङ्ग संस्कृति पाठशालाका अध्यापक प्राचार्यगण और आज अति सौभाग्यको दिन यो पवित्र धरतीमा आउने सुसौभाग्य और सौभाग्यता प्राप्ति भयो। यसमा गुरुदेव लक्ष्मी प्रसाद खतिवडाजीको सवारी नवरात्रमा तिनसुकियामा भएको थियो। उहाँका सहपाठी मित्र बन्धु सहित गएर मलाई निमन्त्रणा बक्सेको थियो। त्यस निमन्त्रणाको आधारमा यहाँ पहिल्यैदेखि आउने विचार मन बनिरहेको, तर समय र अनुकूलता धरतीको बोलावा नहुनाले गर्दा आउने सम्भावना भएको थिएन। आज उहाँका कृपाले यो पवित्र धरती पवित्र भूमिमा आउने सुसौभाग्य अतिरुद्र महायज्ञका आशीर्वाद कृपा प्रसादको अनुसार आउने सौभाग्य प्राप्ति भयो।
पूर्व त्यो कार्यक्रम तय भएको थियो। त्यो कार्यक्रमले गर्दा समयको अन्तरमा आउन सकिन, पूर्वै आउनु पर्यो। त्यसको लागि म क्षमा चाहन्छु। आज यहाँ शुभ आरम्भ ध्वजा पूजन कार्यक्रमको शुभ आरम्भ मनले यो गरियो, तनले त गर्न सकेको छैन, तर मनले यो शुभ आरम्भ भयो। जाति जनजाति आदिवासी समस्त धर्मप्राण हिन्दू अवलम्बी सबै आएर यस सहस्र अतिरुद्र महायज्ञलाई सबैले सहयोग तन मन धन बल बुद्धि विद्या से सहयोग गर्दै 151 विप्र ब्राह्मणद्वारा हुने यो अतिरुद्र महायज्ञलाई परिपूर्ण होस् भन्दै म यहाँबाट प्रस्थान गर्नेछु। मेरो शरीर जहाँ रहोस् मेरो मन अवश्य यहाँ रहनेछ। यहाँहरूलाई मेरो साधुवाद आशीर्वाद अवश्य रहनेछ। दिएको दान कल्याण दिएको सबै पाइन्छ, राखेको अलपत्र दिएको परात्र हुनेछ। तपाईहरूले सबैले यसमा तन मन धन दिएर सबै अगाडि बढ्नुहोला। श्री पाँच बडा महाराज धीराज पृथ्वी नारायण शाहले अधिकरण गरेको राष्ट्र नेपाल विश्वको फुलबारी, शान्तिको भूमि, पवित्र राष्ट्र, सनकादि 88,000 ऋषिले तप तपस्या गरेको पावन भूमि, जनकपुर धाम, बराह क्षेत्र, हलेश्वर महादेव, पाथीभरा, काली और गण्डकी, त्रिवेणी, यस्तो पवित्र धरती नेपाल राष्ट्रदेव पशुपतिनाथ विराजमान हुनुभएको, मुक्तिनाथ, दामोदर कुण्ड, गोसाई कुण्ड र यस्तो क्षेत्रलाई आज धर्मनिरपेक्षता बनाएर धरती माता धर धर नेपाल आमा रोइबक्सेको छ। यस धरतीलाई, यस भूमिलाई धर्म निरपेक्षता हटाएर हाम्रो सापेक्ष हिन्दू राष्ट्र नेपाल बनाउन सबैको कर्तव्य हो। र हाम्रो जो राष्ट्रमा शेष शयनको माथि श्रीपेच लगाएर राजा बस्दछन् त्यो राष्ट्रलाई कहिल्यै पनि आपत आउँदैन। आज विश्वमा जति भएका हिन्दूहरू टोला भइबसेका छन् र मेरो एउटै प्रार्थना, मेरो एउटै नारा, धर्म निरपेक्षता चाहिँदैन, गाई काट्न पाइँदैन। नेपाल आमा के भन्छन्? हिन्दू राष्ट्रले भन्छन्। नेपाल आमा के भन्छन्? हिन्दू राष्ट्रले भन्छन्। यो चिजलाई सम्झेर सबैले चार जात गुरुजीले गरेको कार्यलाई सबैलाई सहयोग गरेर अगाडि बढाइदिनुहुन्छ भन्ने यी कामना गर्दै म मेरो वाणीलाई यतिमै विश्राम गर्दै म आज प्रस्थान गर्दैछु। पशुपतिनाथले सबैलाई कल्याण गरून्, राष्ट्रदेवको सदा सर्वदा कीर्ति कृपा रहोस् र नेपाल धरती सदा सर्वदा एक विश्वको रूपक संसारको शिखर बनेर रहोस् भन्ने कामनाको साथसाथै म आफ्ना वाणीलाई यही विश्राम दिन्छु। धन्यवाद।
नमः। नमः शिवाय शान्ताय वेद वेदाङ्ग रूपिणे यज्ञानां फलदात्रे च ज्योतिर्लिङ्गाय ते नमः। ईशानः सर्वविद्यानाम् ईश्वरः सर्वदेहिनां ब्राह्मणोऽधिपतिर्ब्रह्मन् भवान् साक्षात् सदाशिव। श्रुतिस्मृतिपुराणानाम् आलयं करुणालयं नमामि भगवत्पादं शङ्करं लोकशङ्करम्। यही 2081 माघ महिनाको 1 गतेबाट 11 गतेसम्म श्री शङ्कराचार्य पीठ वेद वेदाङ्ग संस्कृत पाठशालाको 49औं वार्षिक अनुष्ठानको उपलक्ष्यमा अतिरुद्र महायाग विश्वजन सर्वजन हिताय सर्वजन सुखाय प्रारम्भ गर्न लागि छ। सम्पूर्ण देश विदेशमा रहनुहुने भक्तवत्सल भगवानका प्रेमी भक्तजनहरू सबैलाई हामी आमन्त्रण गर्छौँ। भगवान शिवको असीम अनुकम्पा तपाईँ हामी सबैमा प्राप्त होस्। सबैजना आउँ, सबैजनाले दर्शन गरौँ, यथोचित सेवा गरौँ, तर दर्शन गर्नबाट कोही पनि विचलित नबनौँ। हरि ओम तत्सत्। ओम नमः शिवाय। श्री हरि।
तरंगरमणीय जटाकलापं गौरी निरन्तर विभूषितवामभागं नारायण प्रियमदङ्ग मदापहारं वाराणसीपुरपतिं भज विश्वनाथम। भगवान यज्ञेश्वरका चरण कमलमा शतसहस्र प्रणाम गर्दै हजुरहरू समस्त भक्तजनमा यस साधुटार पवित्र भूमिमा यस शङ्कराचार्य पीठमा आयोजित हुँदै भइरहेको अतिरुद्र महायागमा सम्पूर्ण देश विदेशमा रहनुहुने यो सभ्य दृश्य जसले देख्दै या सुन्दै हुनुहुन्छ, हजुरहरू सम्पूर्णमा यहाँ यस यज्ञमा आएर सहभागी हुन हामी अनुरोध गर्दैछौँ। र यस पवित्र धाममा हामीले पनि यज्ञ गर्दा धेरै ठाउँमा गर्दै आउँदाखेरि पनि यस्तो पवित्रतम यज्ञहरू र यस्तो पूर्णतः निष्ठापूर्वक प्रारम्भ गर्न लागि यस यज्ञमा हजुरहरू आएर पूर्ण रूपमा तन मन धन वचन कर्मले यहाँ सहयोग गर्नुहोला र अवश्यमेव केही सकिएन भने पनि एक न एक पटक आएर अवश्य यज्ञको दर्शन गर्नुहोला। म यज्ञको उपआचार्यको रूपमा रहेर काशीबाट, विशेष गरेर मेरो जन्मभूमि नेपाल भए तापनि यहाँ आएर म यस यज्ञलाई सम्पादन गर्दैछु। हजुरहरूलाई पनि सम्पूर्ण सबैलाई यहाँ आएर यस यज्ञको अवश्यमा एक दर्शन गरिदिनु हुन भन्ने म अनुरोध गर्दछु। जय शम्भो, जय विश्वनाथ।
ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जन। यही मिति 2081 साल माघ 1 देखि 11 गतेसम्म श्री शङ्कराचार्य पीठ वेद वेदाङ्ग संस्कृत पाठशाला सिद्धेश्वरी कामदा गौशालाको 49औं वार्षिक उत्सव सर्वकल्याण अति रुद्र महायागको प्रारम्भ हुँदैछ र त्यसको पूर्व सन्ध्यामा भोलि शोभायात्रा र त्यसको तयारी हुँदैछ र यो महान यज्ञ अति अद्वितीय यज्ञ भएको हुँदा सम्पूर्ण सज्जनहरूमा यो यज्ञ दर्शनका लागि हार्दिक अनुरोध गर्दछौँ र हाम्रो जीवनको सबैभन्दा उत्तम यो अत्यन्तै महत्त्वपूर्ण क्षण भएको हुँदा यत्र तत्र सर्वत्र हाम्रो यो सूचनालाई ग्रहण गर्नुहुने भक्तहरूले यथाशीघ्र आएर यो यज्ञको लाभ लिनुहुनेछ भन्ने अपेक्षा गर्दछु। हवस् त श्री हरि।
यो ऋषि पहिला ऋषिमुनि जसरी हुनुहुन्थ्यो त्यसरी ऋषिमुनि बस्नुभएको यो यज्ञ पवित्र भूमि साधुटारमा यहाँ 39औं वार्षिक उत्सव सर्वकल्याण अभिषेकात्मक अतिरुद्र महायज्ञ 49औं वार्षिक उत्सव सर्वकल्याण अभिषेकात्मक अतिरुद्र महायज्ञ मिति 2041 माघ 1 गतेदेखि 11सम्म सुरु हुने भएको हुनाले यसमा सम्पूर्ण वैदिक सनातनवादीहरू सबैजना उपस्थित भएर यो यज्ञलाई सफल पार्नको लागि म अनुरोध गर्दछु। म र मेरो अन्तर्राष्ट्रिय विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय कार्य समितिको सदस्यको हैसियतले र दुर्गा शक्तिपीठ मन्दिर संरक्षण समिति गरामुनि दुर्गा पीठको अध्यक्षको हैसियतले सम्पूर्ण भक्तजनहरूलाई यहाँ आएर उपस्थित भएर आफूले सकेको सहयोग गरेर यो यज्ञलाई सफल गराइदिनु हुन अनुरोध गर्दछु। जय हिन्दू राष्ट्र, जय सनातन।